सो हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले यस्तो बवाल एक्सट्रिम एक्सपेरिमेन्ट गर्दैछौँ कि के गर्दैछौँ भन्दाखेरि चाहिँ आइफोन 17 प्रो म्याक्स हो यो होइन। आइफोन 17 प्रो म्याक्स चाहिँ हामीले खोलेर what is inside the iPhone 17 Pro Max भनेर चाहिँ हामीले चेक गर्दैछौँ। सो यो भिडियो चाहिँ बवाल हुनेवाला छ, के हुन्छ होइन सबै कुरा बुझ्नलाई चाहिँ वाच इन। भिडियो सुरुभन्दा अगाडि चाहिँ हामीसँग अहिले आइफोन 13 रहेको छ। आइफोन 13 50,000मा, आइफोन 12 प्रो यो चाहिँ हल्का ब्याक क्र्याक छ, यो चाहिँ 45,000मा, यो एकदम ओके कन्डिसनमा नखोलेको सेट छ 11 प्रो म्याक्स। अनि यो 11 प्रो म्याक्स चाहिँ 45,000मा, अनि यो 12 प्रो हो 256 GB non open सेटहरू, यो पनि 50,000मा रहेको छ भने अब आइफोन एक्स 20,000मा र 13 प्रो के अरे 15 प्रो म्याक्स छ, 15 प्रो म्याक्स चाहिँ 1,15,000मा रहेको छ। सो तपाईँहरूलाई आइफोनहरू चाहिएको छ, युज फोन अथवा नयाँ फोन चाहिएको छ, 17 प्रो म्याक्सहरू आइसकेको छ, यदि चाहिएको छ भने चाहिँ तपाईँले ग्याजेट प्लसलाई भिजिट गर्न सक्नुहुन्छ। अनबक्सिङ भिडियो त तपाईँहरूले देखिसक्नुभयो होइन। अब पोखरामा अनबक्सिङ गर्ने बेलामा त सम्भवतः मैले चाहिँ भन्ने बेलामा चाहिँ फर्स्ट पोखरामा फर्स्ट आइफोन लिँदै हुनुहुन्छ त्यसरी गरेको थिएँ। जुन भिडियो चाहिँ तपाईँहरूले इन्स्टाग्राममा देख्न सक्नुहुन्छ, टिकटकमा देख्न सक्नुहुन्छ ग्याजेट प्लसको पेजबाट। अनि अब अनबक्सिङ त सायद अब कसले भिडियो हाल्यो कसले भिडियो हालेन होइन, त्यो अनुसारले नै हुन्छ नि त। अब कोहीले ढिलो हाल्यो होला, कोहीले छिटो हाल्यो होला, जसको चल्यो होला कसको चलेन होला, उहाँहरूको छिटो हुनसक्छ, के हुन्छ होइन। तर अब हामीले चाहिँ डिजाम्बल गर्न लागेको हो, खोलेर हेर्ने भन्न गर्न लागेको, त्यो चाहिँ सम्भवतः नेपालमै फर्स्ट होला। यो फेरि कुनै स्पोन्सर भिडियो होइन होइन, बाहिरतिर त अब स्पोन्सर भिडियो गरिदिन्छ नि त, पैसा सैसा दिन्छ यताउता हुन्छ, अब त्यही भएर खोल्छ, ड्रप टेस्ट गर्छ, यताउता गर्छ, अनि अथवा पैसै स्पोन्सर नआएकोहरूले पनि गर्छ, तर तिनीहरूको चाहिँ भिडियोले कभरअप गर्छ कि एउटा चाहिँ अब फोन आइफोन किन्नलाई पैसा त्यो गर्छ। तर यो चाहिँ हामी आफैले 2.5 लाख दुई, यो चाहिँ यहाँ भ्याट बिलवाला चाहिँ होइन, त्यही भएर चाहिँ इन्सुरेन्स पनि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो फोन कोरियाबाट ल्याएकोवाला हो, कोरियामा किनेकोवाला। अनि यो चाहिँ ड्रप टेस्ट पनि गरेको थिएँ, यहाँनिर यहाँ छ हल्का डेन्ट छ, अब नर्मल ड्रप मात्रै गरेँ, पछि चाहिँ डर लाग्यो होइन, अब जे भने आफ्नै पैसा हो केटा, त्यही भएर चाहिँ धेरै ड्रप टेस्ट चाहिँ गरेन। यदि ल दामी भ्युज गयो भने चाहिँ, अथवा एउटा फोन आउने कभर भयो अरे, ल चल्यो अरे, त्यो भएछ भने चाहिँ मेबी होपफुल्ली पछि अब गाडी साडी हालिएला, गाडी साडी हालेर देखाइएला कि होइन। अब यी तिमीहरूलाई त्यस्तो लाग्छ भने चाहिँ पुरै पुरा वर्किङ कन्डिसनमा छ है केटाहरू है। यो भिडियो के अरे उस उसहरू सबै वर्किङ कन्डिसनमा छ, त्यही पनि हामी चाहिँ यसलाई खोलेर हेर्छौँ। अनि let's see what's inside the iPhone 17 Pro Max। अनि अब चिपहरू अब पछि त हामी रिपेयर गर्नु पऱ्यो नि त होइन, यताउता गर्नु पर्ला अरे, प्रब्लम आउला अरे, त्यति बेलाको लागि चाहिँ हामी रेडी हुनको लागि चाहिँ हामी खोलेर गर्दैछौँ। सो यो भिडियो बवाल हुनेवाला छ, सो वाच लेन अनै छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी खोल्दैछौँ। यसपालि चाहिँ यो स्क्रुहरू चाहिँ फरक छ है पहिलाको भन्दा। पहिला चाहिँ किनभने प्लस कि भन्छ त्यो टी भन्नेवाला, हामी चाहिँ आइफोन 7को नट हुन्थ्यो नि त्यो वाला हुन्थ्यो, त्यो वाला यसपालि सबै ऱ्याङ्कीबाट खोल्दैछ दादाले, त्यो पनि मिलेन क्या। म्याकबुकको जस्तो छ यसपालि
एउटा थियो क्या यहाँ म्याकबुकको यहाँ
होइन।
हात कामेको।
होइन ए यसै आयो कि ब्याट्री नै यसरी आउँदो रहेछ है यिनीहरूको चाहिँ। बोर्ड भनेको यत्रो हुन्छ, यति एउटा 15 प्रो म्याक्स या 17 प्रो म्याक्स भनेको चाहिँ ब्याट्री चाहिँ यस्तो हुन्छ, 100% छ नि फेरि ब्याट्री यसको।
काठमाडौँको दाइको चेक हुँदैछ, अझै कम्प्लिट भएको छैन त्यो रिस्टार्ट।
दाइले चाहिँ खोल्नुभयो, ब्याट्री पनि यसरी बाहिर छट्का निस्किँदो रहेछ होइन दाइ। अनि बोर्ड पनि यति सानो छ
हजुर, त्यो लिन नआएको कस्टमर हो कि?
है दाइ, एउटा कुरो सोध्छु है त।
अनि छानेर राखेको हो क्या।
ओ दादा, एउटा कुरो सोध्छु, तपाईँले खोल्नुभयो होइन, एक्साइटमेन्ट नै भयो दाइलाई चाहिँ, अनि कस्तो लाग्यो त नि तपाईँलाई बोर्ड अनि 17 प्रो म्याक्स चाहिँ के भन्नुहुन्छ त?
हजुर। मलाई यो फोन खस्टा लाग्यो।
कसरी किन?
किन त पानी पसाएर लिएर आउनुहोस् एकचोटि, अनि थाहा हुन्छ।
पानी पस्यो भने त गयो होला है यो त है। अब म त खोलेँ, अब मलाई झन् रिक्स भयो। फुक्कटी फुक्कटी खोलेँ फेरि म अहिलेसम्म फेरि झ्याप्पै फोनमा पैसा हाल के अरे फोन के अरे के भन्छ अरे मोबाइल पानीमा हाल्दिनँ, ए मुला खोलेपछि अब फेरि त्यही हो चाहिँ जान्छ कि फेरि थाहा भएको कुरा हो होइन त।
अब यसको टेप सेप छ।
अब ब्याट्रीले यत्रो ठाउँ खाँदो रहेछ, यत्रो ठाउँ खान्छ अब। तर यसपालि चाहिँ यो टिन हालिदिएको क्या अरू फोनहरूभन्दा, यो चाहिँ टक्क हालेपछि फेरि माथिको बोर्डहरू डिस्प्लेहरू चाहिँ झ्याप्पै नजाला कि भन्ने कुरो हो। यस्तो बनाएको रहेछ यसपालि। अब हामी चाहिँ हाउजिङमा हालेछौँ, हाउजिङमा
त्यो खास हिट डिसिपेट गर्नलाई हो कि यो हिट गर्नलाई होला कि यो
हालेर अनि डिस्प्ले चेक गर्छौँ, अनि त्यसपछि भयो भएन बल्ल थाहा हुन्छ है केटा हो। अब बल्ल आइसियुबाट निकालेर अब उस गर्छौँ के अरे आइसियु होइन, अपरेसन थिएटरबाट आइसियुमा जाँदैछ।
अहिले चाहिँ हामी यति मात्र है। खोइ डिस्प्ले अब कम्प्युटरमा फाइलै छैन होला, कम्प्युटरमा फाइलै छैन,
ल अपरेसन सक्सेस भयो भएन भनेर हेरौँ। ल यस्तो भन्छ नि यार, तर्साउनु तर्साउनु तर्छ।
डाउनलोड गर्नु पऱ्यो।
ए फेरि उस आयो नि त है, 26.1 आयो होइन,
पहिला त भाइ डिएफीमा डिटेक्ट हुन्छ हुँदैन।
26.1 आछ 26.1।
ए त्यस्तो हो।
भाइ यार भिडियो नबनाउनु न, मेरो हात काम्दैछ।
बल्ल फर्स्ट टाइम कामै गर्ने यार ब्रो, यार के हो यार, what is this bro?
अब निकालिसक्यो हालिसक्यो होइन।
ए अब त काम देखाउनु पऱ्यो नि त फेरि होइन, भयो भएन भनेको त बल्ल थाहा हुन्छ, अघिसम्म त जिउँदो थियो। यस्तो भन्थ्यो नि केटाहरूले। 256 GB हो है, तपाईँलाई देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ 256 GB। हामी चाहिँ यसलाई 1 TB बनाउँदैछौँ है आज चाहिँ। 1 TB बनाउन चाहिँ हेल्प गर्दै हुनुहुन्छ हाम्रो मेरो गुरु अनिल दादा। अनिल दादाले बनाएपछि म एकैचोटि देखाउँछु अनि के के हुन्छ प्रोसेस, कसरी बनाउँछ, सो तपाईँहरूलाई देखाउन गइरहेको छु है त।
17 Pro Max hard disk निकाल्दैछ अनिल दाइले।
रहेछ। अब हार्ड डिस्क भनेको चाहिँ यहाँ हुन्छ है केटा केटी हो होइन,
यो चाहिँ भाइले हिजो बेलुका रक्सी खाएर फालेछ, एरर 9 आयो।
यो यसको यता हाल्ने 1 TB चाहिँ
त्यसको होइन।
ऊ त्यहाँ हुन्छ, यस्तो हुन्छ। फेरि यहाँ पहिला हामी चाहिँ मोडल नम्बर हेर्छौँ, कति जिबीको के भनेर क्यापेसिटर, यो अनुसार सिरियल नम्बर हुन्छ कि यो अनुसार चाहिँ हुन्छ। यसरी कुन कुनलाई कम्प्याटिभ हुन्छ भनेर चाहिँ आउँछ पहिला केटाकेटीहरू, त्यस्तो हो।
के हालिसक्यो?
यहाँ चाहिँ हुँदैछ दाइकोबाट चाहिँ।
अब भाइ निकालिदिने हो, त्यसपछि स्टेन्सिल।